दशैंको छुट्टी घटस्थापनादेखि नै हुन्थ्यो, तर पनि दशैं आए जस्तो लाग्दैनथ्यो, किनभने होमवर्क अति धेरै। एक दुई दिन दिनरात गरेर होमवर्क सकाउँथेँ। त्यसपछि चाहिँ मेरो लागि सुरु हुन्थ्यो बिदाको दिनहरू। हामी स्कुल पढ्दा पुरै दशैं, तिहार र छठसम्मै बिदा हुन्थ्यो। त्यो बीचमा चङ्गा उडाइन्थ्यो, माछा मार्न गइन्थ्यो, बिहानदेखि बेलुकासम्म चटपटे खाइन्थ्यो। दशैंको फुलपातीको दिन हाम्रो गाउँमा रातको समयमा दशैंको कार्यक्रम हुन्थ्यो। फुलपाती आउन एक दुई महिना अगाडिदेखि नै सुरु हुन्थ्यो रिहर्सल। जनप्रेमी क्लबमा नृत्यको अभ्यास हुन्थ्यो। दाईहरूले भित्र पस्न नदिने, झ्याल र ढोकाको दुलोबाट रिहर्सल हेर्न पनि बेग्लै मजा थियो। मलाई चाहिँ दशैं आएको महसुस फुलपातीदेखि मात्र हुन्थ्यो। फुलपातीको दिन घरमा नाङ्लोभरि मासु, राँगा र बङ्गुर धेरै ठाउँमा काटिन्थ्यो। चिनजान सबैको मन राख्न भए पनि सबैकोबाट मासु ल्याउँदा मासु त कति हो कति। फ्रिजमा राखिन्थ्यो, उसिनिन्थ्यो, सुकुटी बनाइन्थ्यो। मम्मी र दिदीबहिनीहरू अनि पाहुनाहरूसँग फुलपातीदेखि विभिन्न परिकार खान बेग्लै मजा थियो। हाम्रो गाउँमा फुलपातीको दिन सबै भेला भएर सडकका फोहोर सफा गरिन्थ्यो। त्यही दिन जनप्रेमी क्लबका दाई दिदीहरूले लिङ्गे पिङ पनि लगाउँथे। आहा, त्यो हेर्न कति मजा आउँथ्यो। विदेश गएका मान्छेहरू, सहर पसेकाहरू ठुलो झोला सहित गाउँ फर्केको दृश्य सडकमा धेरै देख्न पाइन्थ्यो। त्यसपछि दशमीको दिन टीका, घरमा टीका लगाउन साथ बसाहा गइन्थ्यो। त्यहाँ धेरै नातेदार भएको हुनाले पनि त्यही मात्र जान मन लाग्थ्यो। जति धेरै टीका लगाउने ठाउँ त्यति धेरै दक्षिणा पनि। वास्तवमा चाडपर्वले मान्छेहरूलाई एकत्रित गर्ने हुनाले, एकै ठाउँमा भेला गर्ने हुनाले पनि चाडपर्व नेपालमा मात्र नभएर संसारभर नै मनाइने गरिन्छ होला। बाल्यकालमा खुबै मस्ती गरियो। ती रमाइला क्षणहरूले अझै पनि मनमा खुसी प्रदान गर्दछ। अहिले अब दशैं दशैं जस्तो लाग्दैन, तिहारले पनि मनमा उल्लास भर्दैन। बरु त्यही अतीतको पलहरूले चाडपर्वको तिर्सना मेटिरहेछ।